नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। राजनीति सबै नीति, नियम र पद्धति सङ्लो पार्ने नीति हो। यसले देश र जनतालाई सही निर्देशित गर्नुपर्छ, तर पछिल्ला समय यसमा डरलाग्दो प्रकोप छिर्दैछ। यसको आडमा आपराधिक गतिविधि अघि बढाउने काम हुँदैछ। पछिल्लो उदाहरण एकीकृत माओवादीका सांसद ल्यार्क्या लामा पिस्तोलको गोलीसहित पक्राउ पर्नुलाई लिन सकिन्छ। अपराध र राजनीति किन यसरी जोडिँदैछ हामी कहाँ? यसले के संकेत गरिरहेको छ? यस्ता डरलाग्दा प्रवृत्ति कसरी रोक्ने? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्रभु नारायण बस्नेत। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
राजनीति भनौँ न गर्ने भनेको जनसेवाका लागि हो भनेर एउटा स्थापित मान्यता छ, तर हामी कहाँ राजनीतिको यति धेरै दुरुपयोग किन भएको होला?
यो हाम्रो चाहिँ चेतना स्तर कम भएको समाजमा राजनीतिलाई स्वार्थपूर्ति गर्ने हतियारको रूपमा प्रयोग भयो। संसारमै कम विकसित अविकसित मुलुकहरूमा यस्तो हुन्छ, तर हामी कहाँ चाहिँ ज्यादाभन्दा ज्यादा राजनीतिक मान्छेहरूले आफ्नो स्वार्थपूर्तिको लागि यसलाई दुरुपयोग गरेका छन्। त्यसैले यो हाम्रो चाहिँ कन्टेस्टमा हेर्दाखेरि राजनीति जुन रूपमा जनसेवाको लागि, परिवर्तनको लागि, विकासको लागि, प्रगतिको लागि साधक बन्नु पर्थ्यो, त्यसलाई दुरुपयोग गरेको कारणले चाहिँ भ्रष्टाचार मौलायो, अनियमितता, व्यथिति, अनेक खालका विकृतिहरूको जनक चाहिँ राजनीति भएर गयो।
अब नि जस्तो राजनीति एउटा निष्ठाको कर्म हो भनौँ न, राजनीतिमा प्रवेश गर्नेहरूको मापदण्ड नबनाइएका कारण यस्तो अपराध मिसिएको हो वा राजनीति गर्नेहरू चाहिँ आफू बलियो बन्नको लागि, आफू टिकिरहनका लागि अपराधमा संलग्न व्यक्तिहरूसँग उनीहरू जोडिन पुग्छन्, यसको बारेमा अलिकति प्रस्ट्याइदिनुहोस् न।
राजनीति चाहिँ तपाईँले भने जस्तै निष्ठापूर्वक गर्नुपर्ने कर्म हो। राजनीतिमा स्वार्थ, व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ केही पनि हुनु हुँदैन।
त्यो आदर्शको कुरा भयो।
त्यसले एउटा आदर्श, मूल्य, मान्यता र सिद्धान्तको आधारमा यो चल्नुपर्छ। यसलाई गाइड गर्ने लाइन चाहिँ यो हुन्छ, गाइडलाइन चाहिँ सिद्धान्त हुन्छ। अनि यसले एचिभ गर्ने, यसले प्राप्त गर्ने चिज चाहिँ उसको समाज बदल्ने, त्यो जुन राजनीति उसले गरिरहेछ उसले समाज बदल्ने, देशको उन्नति गर्ने, जनतालाई सुख दिने, समृद्धि स्थापित गर्ने, यो कुरो चाहिँ राजनीतिले गर्नुपर्ने हो। तर अहिलेको हाम्रो राजनीतिले चाहिँ ठुलो जमात बनाउने, ठुलो जमात जसरी पनि बनाउने, अब चेतनाको स्तर घटाउने, उनीहरूलाई चाहिँ डिग्री होल्डर भए पनि चेतनशील छैनन् हाम्रा धेरै राजनीतिक कर्मीहरू, धेरै मान्छेहरू। उनीहरू के सोध्छन् भने पैसा कहाँबाट आउँछ, कसरी बढीभन्दा बढी फुर्तीफार्ती गर्न सकिन्छ, कसरी आफ्नो हित गर्न सकिन्छ भन्ने मात्रै सोच्ने मान्छेहरू धेरै राजनीतिमा गए।
अब राजनीतिलाई एउटा भर्याङ बनाइएको छ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि। राजनीति गर्नका लागि राजनीतिमा छिर्ने नेताहरूमा त्यो एउटा भनौँ न प्यासन छैन। म के का लागि राजनीति गरिरहेको छु, म समाज बनाउँदैछु, म देश निर्माण गर्दैछु भन्ने उनीहरूको भिजन छैन। राजनीतिलाई एउटा भर्याङका रूपमा प्रयोग भइरहेको छ, त्यस कारणले गर्दा यस्ता आपराधिक गतिविधिहरू पनि सँगै जोडिएका हुन्। त्यसरी बुझ्न मिल्छ?
राजनीति जस्तो तपाईँले भने जस्तै एउटा पदमा पुग्ने
खुड्किलो मात्रै भयो,
खुड्किलो नै हो। अब
त्यो पद के का लागि भनेर उनीहरू क्लियर छैनन्।
जस्तो जिम्मेवारीका कुरा गरौँ न, सरकारको जिम्मेवारी के, सांसदको जिम्मेवारी के, एउटा राजनीतिक पार्टीको नेताको जिम्मेवारी के, यो जिम्मेवारी चाहिँ बुझ्दैनन् धेरै मान्छेले। जिम्मेवारी नबुझिकन त्यहाँ पुग्न पाए यो काम गर्छु म, त्यहाँ पुग्नलाई के गर्ने त भन्दा अनि अनेक उपायमध्ये पैसा खर्च गर्ने, मसल मणिको धेरै प्रयोग भयो।
हो
जस्तो केही मान्छेहरू डनहरूकै नाम लिनुहोस् न, अब चुनाव जिताउने मान्छे डन हुँदो रहेछन्। धादिङमा एउटा डन मारियो, मारिएपछि सांसदहरू पछाडि लागेर लाइन लागेर गएर त कारवाही गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर भने
हो त, काठमाडौँमै अर्को एउटा गुन्डा मर्दा पनि त्यस्तै भयो।
भयो। र अनि त्यहाँका चाहिँ मन्त्री पनि भइसकेका मान्छेले के भने एउटा एमालेका एमालेकै एउटा कार्यकर्तालाई तपाईँहरू यो पछाडि नलाग्नु, सोसल मिडियामा तपाईँको के लेखेको छ थाहा छ भनेर भने अरे। सोसल मिडिया भन्ने के हो? तिमी चुनाव लडेकी छौ, चुनाव वडाको चुनाव लडेर हेर अनि कस्तो मान्छे चाहिन्छ चुनाव लड्न। हो, चुनाव लड्न चाहिने मान्छे रहेछन् ती। यो आपराधिक ग्रुपका मान्छेहरू चाहिँ चुनाव लड्नको लागि शक्तिमा पुग्ने, तपाईँले भने जस्तै भर्याङ बन्नको लागि, बनाउनको लागि प्रयोग गरिएका छन् अहिले।
अब नि हामीलाई थाहा छ कतिपय नेताहरूको त्यस्तै आपराधिक क्रियाकलापमा संलग्न व्यक्तित्वहरूसँगको उठबस बाक्लो छ, हेमसेम बलियो छ। आपराधिक पृष्ठभूमिका मानिसहरू राजनीतिमा कति सजिलै प्रवेश गर्छन्, उनीहरूको पहुँच कति बलियो छ भन्ने कुरा छताछुल्न नै छ। हामीलाई पनि जानकारी छ भनौँ, समग्रमा हाम्रो समाजलाई पनि जानकारी छ त्यो कुरा। तर तिनै अनुहारलाई फेरि हामी चुन्छौँ, शक्तिमा स्थापित गर्छौँ। यस्तो किन हुँदैछ? तपाईँले भन्नुभयो जस्तै हामी कहाँ चेतनाको लेभल अलिकति कम भएर वा शक्ति र सम्पत्तिलाई पुज्ने हाम्रो यो संस्कार बन्दैछ के हो?
जस्तो सिद्धान्तमा राजनीति नचलेको कारणले यो जम्मै
त्यो भयो, त्यसको जानकार हामी छौँ, तर हामी पनि उनीहरूलाई त्यही ठाउँमा पुर्याउँछौँ नि त फेरि।
जस्तो कस्तो हुन्छ भने ठुलो पार्टी बनाउनु पर्यो, सिद्धान्तको आधारमा ठुलो पार्टी बनेन, नबनेपछि ठुलो पार्टी बनाउन के गर्नु पर्यो? गुन्डागर्दी गर्नु पर्यो। ठुलो जमात, गुन्डाको एउटा जमात राखिसकेपछि उसले चाहिँ ठुलो पार्टी बनाउन मद्दत गरिदिन्छ। अनि राजनीतिमा प्रवेश गर्ने आधार मापदण्ड हामी जेलाई भन्छौँ त्यो मापदण्ड नै कमजोर छ।
तर मैले अलिकति तपाईँलाई
जस्तो
वा मापदण्डै छैन भनौँ,
छैन, पहिले थियो पञ्चायतकालमा काङ्ग्रेसले कस्तो मान्छे पार्टीमा राख्थ्यो, के के जस्तो उसको चरित्र के, अब कुनै बलात्कार केसमा परेको छ कि छैन, भ्रष्टाचारी हो कि होइन, अथवा ऊ चाहिँ प्रतिक्रियावादी भनौँ न, पञ्चायतको एजेन्ट पो हो कि गुप्तचर पो हो कि भनेर उसलाई जाँचेर हेरेर। कम्युनिस्ट पार्टीको त के गर्थ्यो भने एउटा फर्म बढायो, सदस्यता फर्म, 6 महिना कम्तीमा त्यसलाई ट्रायलमा राख्यो, अनि उम्मेदवार सदस्य बनाएर त्यसलाई चाहिँ उम्मेदवार सदस्यको रूपमा उसलाई राख्यो, अनि 3 वर्षसम्म सदस्यता दिँदैन थियो। एकदम प्योर छानिएका मान्छेहरू राजनीतिमा आउँथे त्यति बेला। अहिले त अब खुला भयो, सबै मान्छेलाई राजनीतिमा प्रवेश गर्नु पर्यो, सबै मान्छे राजनीतिमा प्रवेश गर्ने ढोका पनि खुला भयो, वाङ्ग कुनै ढोकै भएन। अनि तस्कर यहीँ आउने भए, टिकटै पाउने हैसियतका भए तस्करहरू, अपराधीहरू, काला बजारियाहरू, पैसा जोसँग छ, चुनाव लड्न त पैसा चाहिन्छ नि भन्ने भयो, पाइन्छ।
पहुँच र पैसाकै आधारमा टिकट सजिलै पाइन्छ,
अब पैसा भएपछि चुनाव जितिन्छ है भन्ने मान्यता भयो, अनि पैसावाला खोजेर टिकट दिने भयो।
पार्टीको सिट पनि बढ्ने भयो। जस्तो नि आपराधिक पृष्ठभूमि छ भन्दा भन्दै थाहा पाउँदा पाउँदै त्यस्ता व्यक्तिलाई दल र नेताले आफ्नो पार्टीमा प्रवेश गराउने ट्रेन्ड त छँदैछ। तर नि म नागरिक स्तरबाट कुरा गर्दैछु नि, नागरिकहरू पनि जानकार हुँदा हुँदै अघि नैको मेरो प्रश्न फेरि दोहोऱ्याएँ मैले, त्यही दल त्यही नेतालाई हामी किन समर्थन गर्छौँ त? हामीसँग विकल्प छैन वा अघि भने जस्तै शक्तिको पुजारी हौँ हामी, के हो?
यो चाहिँ अहिलेको हाम्रो अवस्थामा चाहिँ विकल्प पनि नभएर हो। जस्तो एउटा बदनाम भइसकेको भ्रष्टाचारको केस लागिसकेकोलाई पार्टीले टिकट दिनुहुन्छ कि हुँदैन?
मैले भोट हाल्ने कि नहाल्ने फेरि त्यहाँ?
हामीले पार्टीले त टिकट दियो, त्यसलाई हामीले भोट हाल्ने कि नहाल्ने? भोट हामीले हाल्यौँ भने त गल्ती हामीले पनि गरिराखेका छौँ, होइन? अब फेरि हाम्रो तर्फबाट हेर्दा पनि, हाम्रो स्थानबाट हेर्दा पनि त्यसको अर्को विकल्प छ कि छैन? विकल्प छैन भने त बाध्य भएर कि त भोटै बहिष्कार गर्नु पर्यो कि हाल्नै भएन, एउटा न एउटा त चुनिन्छ। अनि त्यति बेला उसले विकल्प नभएको कारणले यो मान्छे गलत हो, यो मान्छेले ठिक गर्दैन भन्दा भन्दै पनि भोट हाल्नुपर्ने बाध्यता छ।
अब नि आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई पार्टीमा प्रवेश गराउनु दलहरूको बाध्यता भनौँ, बाध्यता यस कारणले गर्दा कि आफ्नो पार्टी टिकाउनको लागि, आफू टिकिरहनको लागि, आफू शक्तिमा रहिरहनको लागि त्यस्ता व्यक्तिहरूको प्रवेश सजिलै भयो। हामीले यही कुराकानीबाट त्यो आधार मान्यौँ होइन। हामीसँग विकल्प छैन, त्यस्तै व्यक्तिको हालिमुहाली छ, विकल्प नभएपछि जनता कहाँ जाने? अब कसरी सङ्लिन्छ त हाम्रो राजनीति? डरलाग्दो अवस्था पो चित्रण भइरहेछ त यहाँ।
अब हामीले राजनीतिलाई उद्देश्यमूलक ढङ्गले अगाडि बढाउनु पर्यो। राजनीति राष्ट्रभन्दा माथि हुन्छ कि हुँदैन? राजनीति मान्छे मतलब जनताभन्दा माथि हुन्छ कि हुँदैन? सार्वभौम सत्ताभन्दा माथि हुन्छ कि हुँदैन भनेर हेर्नु पर्यो।
एक नम्बर। त्यसरी हेऱ्यौँ भने यो राजनीतिलाई हामीले सङ्ल्याउन सक्छौँ। जस्तो महाकाली सन्धि गर्ने बेलामा एमाले के भन्यो भने प्रष्टै एमाले फुट्नु हुँदैन, महाकाली सन्धिको इस्युलाई लिएर एमाले फुट्यो। अनि उसले चाहिँ महाकाली जेसुकै गरे पनि, जस्तो दुष्कर्म गरे पनि पार्टी बलियो बनाउनु पर्छ भन्ने मान्यता राख्यो। हो, यो गलत मान्छेहरूलाई भित्र्याउने एउटा आधार भनेको पार्टी बलियो भएपछि सत्तामा पुगिन्छ, सत्तामा पुगेपछि हाम्रो हालिमुहाली चल्छ भन्ने मान्यता। यो मान्यताबाट युवाहरू चाहिँ अलिकति सचेत भएर, यो गलत मान्यता हो है,
आजको दिनका युवाहरूको पनि तपाईँ दोष देख्नुहुन्छ, किन भन्दा युवा भनेको यस्तो उमेर समूह हो जो हरेक विकृतिसँग डटेर लड्नुपर्छ, तातो रगत हुन्छ होइन, विसङ्गतिको म डटेर सामना गर्छु भन्ने खालको मनोविज्ञान बोकेको त्यो समूह अलिकति शिथिल बनायो हो हामी कहाँ
होइन, यो गलत ढङ्गले दीक्षित युवाहरू अहिले छन्
ओभरअल सबै
सबै, मतलब सम्पूर्ण पार्टीमा युवा जेनेरेसनलाई सही ढङ्गले दीक्षित गरिएको छैन। अनि युवाहरूको अहिलेको के स्थिति देख्छु म भने उनीहरूमा युवा जन्ने चेतना पनि छैन र त्यो खालको भावना पनि छैन। युवाहरूमा त के हुनुपर्छ भने काहीँ अन्याय बाटोमा देख्यो भने तत्काल प्रतिवाद गर्ने, त्यसको विरोध गर्ने, काहीँ समाजमा व्यथिति देख्यो भने सङ्गठित रूपमा त्यसको विरोध गर्ने।
हो
युवाहरूमा के हुन्छ, उसको यङ ब्लड भनेको चाहिँ कस्तो हुन्छ भने हरेक हिसाबले जिम्मेवारी, पारिवारिक जिम्मेवारीमा ऊ नपरेको भएर यो लोभ लालच मोह यस्तो भन्ने कुराबाट ऊ अलिक माथि हुन्छ कि छ नै हो नै, अलिक न्यायको पक्षमा हुन्छ युवा भने।
भन्ने आम बुझाइ छ।
तर अहिलेको हाम्रो नेपालको चाहिँ यसो हेर्छु म, विद्यार्थी सङ्गठन युवाको एउटा आधारभूत रूपले हामीले हेर्नुपर्ने तत्त्व, ठाउँ, स्थान। हामीलाई यति पैसा चाहियो भने पेप्सनमा फोन गर्यो, नभए भोलिदेखि हडताल हुन्छ है, हामीलाई यति पैसा चाहियो एनपेप्सनमा, अथवा कहाँ हुन्छ पैसा जहाँ छ त्यसरी थर्काएर पैसा लिने, न्याय अन्याय नछुट्याउने, जायज नाजायज नहेर्ने चाहिँ अहिलेको जेनेरेसनमा यो प्रवृत्ति बढेर गएको म देख्छु।
अब के गर्ने त भन्नुहोस् त?
अब यसलाई
आशा लाग्दा युवाहरू पनि त्यस्तै कुसंस्कारबाट दीक्षित छन् भइरहेका हाम्रा नेताहरूले कसरी आफूलाई स्थापित गर्नको लागि मनी र मसलको प्रयोग गरिरहेका छन् भनेर तपाईँ मलाई बताइरहनु भएको छ। अब यसमा हामी आम सर्वसाधारणको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ यस्ता विसङ्गति रोक्नको लागि? नागरिक समाज हामी कहाँ अलिकति कमजोर भएको हो यस्ता मुद्दाहरूमा, के हो तपाईँको मूल्याङ्कन?
नागरिक समाज कमजोर होइन, मलाई सोध्नुहुन्छ भने नागरिक समाज यहाँ छैन।
वा खण्डित छ होइन?
हामीले जसलाई सिभिक सोसाइटी भनेर बुझ्छौँ त्यो चाहिँ त्यो भूमिकामा छैन अहिले। एनजिओहरूले त्यो भूमिका पुरा गर्न खोजेका छन्। एनजिओहरू चाहिँ हरेक पार्टीका आफ्ना आफ्ना एनजिओ छन्, एनजिओ सङ्गठनहरू छन्। अनि हामीले चेतनशील तत्त्वको रूपमा केही यस्ता सङ्गठनहरू, पेसागत सङ्गठनहरू, राजनीतिक रङ्ग नलाग्नुपर्ने सङ्गठनहरू छन्, त्यसमा पनि जबरजस्त राजनीतिक हस्तक्षेप छ। अहिले पत्रकार महासङ्घको सदस्य बन्नुहोस् तपाईँ, के भन्छ, चौतारी हो कि एमाले, युनियन हो कि काङ्ग्रेस, अथवा क्रान्तिकारी हो कि माओवादी लगायतका यस्ता छन्। शिक्षक सङ्गठन त्यस्तै छ, महिला सङ्गठनहरू त्यसरी गरेका छन्, प्राध्यापक सङ्घ त्यसरी छ। मतलब एउटा स्वतन्त्र ढङ्गले जायज नाजायज छुट्याएर यो चाहिँ जायज हो है भनेर निर्णय दिन सक्ने कुनै पनि सङ्गठन संस्था अहिले छैन। अब
भनेपछि यस्तो डरलाग्दो अवस्था भएपछि जहाँ तहीँ राजनीतिक हस्तक्षेप भइसकेपछि त कुनै एउटा व्यक्ति अपराधी हो भनेर किटान भइसकेपछि पनि त त्यसले त उन्मुक्ति पाउने भयो नि त होइन?
एकदम सजिलै उन्मुक्ति पाउँछ। यसलाई जस्तो हामी उन्मुक्तिका आधारहरू कानुनी र नैतिक दुइटै हिसाबले हेरौँ। नैतिक हिसाबले भन्दा हाम्रो समाजमा नैतिक चेतना स्तर एकदम कमजोर छ। जोसँग पैसा छ त्यो राम्रो मान्ने, जोसँग पावर छ त्यसलाई यो ठिकै छ यसलाई गर्न दिउँ भन्ने खालको।
त्यो चाहिँ किन, कसरी हामी त्यसरी दीक्षित भइरहेछौँ? पैसा र पावरलाई नै सबै कुरा मान्ने हाम्रो यो संस्कार त थिएन, किन हामी त्यतातिर गइरहेछौँ? तपाईँलाई के लाग्छ?
हाम्रो शिक्षाको अलिकति दोष देख्छु म यसमा। हाम्रो शिक्षा नैतिक रूपमा सबल हुन सकेन, नैतिक शिक्षा अत्यन्त कमजोर भयो। हिजो पहिले पहिले नैतिक शिक्षा जेलाई भनियो, राजा महाराजाको स्तुति गाउने, देवी देवताको चाहिँ प्रार्थना गर्ने, पूजा गर्नेलाई मात्रै नैतिक शिक्षा भनियो। हाम्रो कर्तव्य के हो, हामीले के गर्नुपर्छ समाजमा भन्ने कुरालाई नैतिक शिक्षाको रूपमा लिइएन, त्यो एउटा शिक्षामा त्रुटि भयो। अहिलेको शिक्षा चाहिँ के भयो भने अङ्ग्रेजी कसरी बोल्ने, निजी स्कुलमा पढाउने र रिजल्ट कसरी राम्रो निकाल्छन् त्यो अध्ययनको छुट्टै पाटो छ।
राम्रो बनाउने
तर अहिले स्कुलमा टिचरहरूले नै पनि केलाई नैतिक केलाई अनैतिक भन्ने छुट्याउन सक्ने स्थिति छैन। म त्यसरी मुवा नै धमिलियो अहिले।
मुवा नै धमेलिया छ होइन? अब यो अपराध र राजनीति बीचको यो गाँठो नि तपाईँलाई के लाग्छ, झन् जेलिँदै जान्छ आगामी दिनमा वा केही प्रयासहरू पनि भएका छन् जसले गर्दा यो गाँठो बिस्तारै सुल्झिँदै जान्छ?
अब राजनीतिलाई हामीले सङ्ल्याउनको लागि चाहिँ यङ जेनेरेसनमै जानुपर्छ।
यसलाई फुकाउन के गर्ने अब?
हामी शिक्षाको हाम्रो प्याटर्न नै चेन्ज गरिदिनुपर्छ। अहिले जुन शैक्षिक प्याटर्न छ, अहिले त के छ भने सरहरू स्कुलमा, सरकारी स्कुलका सरहरू पार्टीको राजनीतिमा जान्छन्, नारा लाउँछन्, मिटिङमा जान्छन्, जुलुस गर्छन्, चर्काचर्की कुरा गर्छन्। विद्यार्थीले हेरे यो राम्रै रहेछ, यही बाटो ठिक रहेछ भन्छन्। निजी स्कुलमा आए कसरी बढी पैसा लिने, कसरी बढी विद्यार्थीलाई घोकाउने, कसरी विद्यार्थीलाई बढी दण्डित गर्ने, यो पो तरिका होला भने अहिले यो अन्यल, यो खालको असामञ्जस्य स्थितिबाट हामीले उम्किनको लागि चाहिँ यो आउने जेनेरेसनलाई हामीले सही ढङ्गले दीक्षित गर्न सक्नुपर्छ, उनीहरूलाई कर्तव्य बोध गराउन सक्नुपर्छ, नैतिक शिक्षामा हामीले जोडबल लगाउनुपर्छ। र हाम्रा नेताहरूले चाहिँ मैकेवली पढे होलान् जस्तो लाग्छ केहीले, र जे दुष्कर्म गरे पनि सत्तामा पुग्ने र सत्तामा टिक्ने तानाशाही चलाउने उपाय चाहिँ गर्नुपर्छ। शासकको चाहिँ कर्तव्य त्यो हो भन्ने मैकेवलीको यो एउटा थ्योरी छ, सायद त्यही पढे होलान् अहिलेका मान्छेहरू। अनि जस्तासुकै मान्छेलाई ल्याएर भए पनि सरकारमा पुग्ने, पावरमा पुग्ने, पार्टीको पनि पावरमा पुग्ने, सरकारमा पनि पुग्ने र त्यहाँ टिकिरहने, यो दुष्कर्मबाट चाहिँ हामीले मुलुकलाई निकाल्ने हो भने यङ जेनेरेसनमा गएर हामीले विकल्प खोज्नुपर्छ।
यो नेतृत्वबाट र नेतृत्व हस्तान्तरण गरिनुपर्छ भनेर एउटा समूह तयार छ नि, हामीलाई नेतृत्व देऊ भनेर। ती दुईटा नेतृत्वबाट तपाईँले भन्नुभएको जस्तै राजनीति सङ्लिने अपेक्षा गर्न सक्छौँ? छोटकरीमा, समय अलिकति कम छ।
राजनीति चाहिँ यो हामीलाई देऊ, यो पुस्तामा हस्तान्तरण गर भन्ने कुरा वाहियात होल भन्ने लाग्छ मलाई। त्यसरी हुँदै हुँदैन राजनीति। आफूलाई कामले योग्य साबित गरेर अगाडि बढ्नुपर्छ। नयाँ जेनेरेसन स्वत स्थापित हुन्छ। मलाई देऊ, पुस्ता लिने र दिने हुँदैन, पुस्ता हस्तान्तरण भन्ने राजनीतिमा हुँदैन।
दिने र लिने होइन, होइन, यो स्वतस्फूर्त प्रक्रिया।
तर त्यो तलबाट त्यो उठेर आएकोले चाहिँ आफ्नो हस्तक्षेप पावर बढाउनु पर्यो र नेतृत्वमा ऊ आफू स्थापित हुनु पर्यो, अनि मात्रै पुस्ता हस्तान्तरण हुन्छ।
हवस्, समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ राजनीतिक विश्लेषक प्रभु नारायण बस्नेत। राजनीतिमा किन अपराधी यसरी जोडिएको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।